1 वर्षदेखि अब 3 वर्षभित्रमा चाहिँ म तिब्बतसम्म पनि पुग्नुपर्छ कि मेरो ध्यान चाहिँ
त्यो तपाईँको भगवान्ले तपाईँले भनिसक्नु भएको छ
भनिसकेको छ। अब तिब्बतमा गएर मैले 6 दिनको ध्यान लिनुपर्ने हुन्छ।
तिब्बतमा।
त्यो चाहिँ खोलामा भनेको छ, त्यो 6 दिनसम्म मैले ध्यान गर्नुपर्ने हुन्छ।
तपाईँको पूजा पनि बाँकी छ भनेर तपाईँले भन्नुभएको थियो।
पूजा बाँकी छ, ध्यान बाँकी छ। अब त्यो मलाई जिल्ला त भनिसक्यो, मैले जिल्ला खोलिँदैन, मेरो त्यो जिल्ला पनि भनिसक्यो। मलाई दुईवटा जिल्लाको नाम दिइसकेको छु, दुईवटा जिल्लामा कति दिन बस्ने ध्यान भन्ने मात्रै अब त्यो टुङ्गो भएको छैन।
ए फेरि तपाईँ पहिलाको जस्तै ध्यानमा जानुहुन्छ?
जान्छु त्यो। अब मेरो माघमा पूजा छ, त्यो पूजा सकेपछि अब कति दिन भन्ने जिल्ला तोकिसकेको छ।
ए
अनि त्यहाँबाट यो तर बोन्बोहरूले म मान्छु, बोन्बोहरूले एकदम राम्रोसँग पहिला उहिले मेमेदेखि नै उत्पत्ति, फर्स्टमा उत्पत्ति भएको उनीहरू नै हो कि उनीहरूले राम्रो गर्नुहुन्छ कि।
एकजना बित्यो कि फेरि उहाँको सन्तानलाई फेरि आइहाल्ने होइन त्यो बोनबोहरू त।
त्यस्तो आउने बोन्बोहरू चाहिँ त बोन्बोमा राम्रो, एकदम राम्रो छ उनीहरूसँग ज्ञान। त्यहाँबाट पछि चाहिँ धेरै भगवान्हरू जन्म लिए कि, धेरै भगवान् जन्म लिएपछि बल्ल लिपिबद्ध क्षयहरू आयो कि। प्रायः जस्तो कस्तो भने म एकदम बिरामीको केस हेर्छु, बिरामीको केस हेरिसकेपछि बल्ल म सक्छ भने सक्छ, सक्दैन भने सक्दैन। तर प्रायः जस्तो चाहिँ यो भूत प्रेत पिसादहरू भन्छ नि, एकदम परात्मा यो नराम्रो आत्माहरू चढेको अनि त्यस्तोहरू चाहिँ धेरै रहेछ भन्ने बुझेको छु अहिले मैले समाजमा कि धेरै फैलेको रहेछ। त्यसको लागि चाहिँ समाप्त गर्न मैले सक्दो अगाडि बढेको छौँ।
तर मान्छेहरूले त अहिले त यो त वैज्ञानिक हो, त्यस्तो भूतप्रेत केही हुँदैन भन्ने गरिन्छ नि गुरु।
ल त्यो त झाँक्रीहरूकोमा जानु भनौँ न, त्यो त्यस्तो पत्ता नलाउनु, झाँक्रीमा गयो भने त्यति नै हुन्छ होइन। लामाहरू अहिले बौद्धतिर लामा भित्रभित्र त्यस्तोहरू तान्त्रिकहरू धेरै छ, उपचार गर्नेहरू यस्तो काम्ने छोप्ने पूजा। अनि यस्तो हाम्रोमा आउनुहोस् भनौँ न होइन, त्यो जहाँ पनि छ भने के यो काम्ने छोप्ने बौलाउने छोप्ने नभए बाधा अर्चना कामै सफल हुँदैन उनीहरूको। अनि यो तान्त्रिक विधमा चाहिँ हामीले के देख्छौँ भने यो मनुष्य लोकमा चाहिँ सबै ब्राह्मणमा सबै चिज छ अरे के, सबै चिज छ। त्यही भएर चाहिँ यो अहिलेको दुःख दिने, कष्ट दिने, पीडा दिने सबै यो आफ्नो कर्म भनौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग पछिल्लो समय 49 दिनसम्म बिना खाना पानी चाहिँ उहाँ तपस्या गरेर साक्पा तपस्या गरेर बस्नुभएको साक्पा गुरु हुनुहुन्छ। उहाँले जुन तपस्यामा प्राप्त गर्नुभएको ज्ञान छ, उहाँ अहिले जुन मानव जगतको उद्धार तथा सेवामा लागू गरिरहनु भएको छ। हामी आज उहाँ साक्पा गुरुसँग पछिल्लो समय उहाँले गर्नुभएको उपचार, उहाँले जुन बिरामीहरूको उद्धार गर्नुभएको छ, यसै विषयमा रहेर कुराकानी गर्नेछु। गुरु स्वागत छ तपाईँलाई,
ल सो धेरै धेरै धन्यवाद हजुरलाई एकदम।
आराम हुनुहुन्छ? अब तपाईँले जुन तपस्या गरेर आफूले प्राप्त भएको ज्ञानलाई अहिले जुन मानव जगत हितको लागि सदुपयोग गर्दै हुनुहुन्छ, त्यो त प्रशंसनीय योग्य कुरा नै भइहाल्यो होइन।
हजुर
अहिले चाहिँ देश विदेशबाट पनि तपाईँको अलिकति चर्चा चाहिँ चुलिँदै आएको छ होइन, सोसल मिडियातिर हेर्ने हो भने यसलाई चाहिँ कसरी लिनु भएको छ गुरु?
यो सर्टकटमा भन्नुपर्दा जस मैले ज्ञान पाएको कर्म मेरो काम भनौँ होइन, यो कर्मको फल अहिले मैले यो विशेष गरी यो मानव जगतलाई मैले उद्धार गर्न लागि मैले तन्त्र मन्त्र ज्ञानहरू पाएको छु। यो ज्ञानले मैले यसो सबैको अहिले धेरै अब बिजी त बिजी छु होइन, उनीहरूको मैले जस गरेको कर्म कार्यले चाहिँ राम्रो सफलता मिलेको छ। त्यही भएर पनि मलाई अहिले मान्छेले अलिक चिन्न खोजेको छ, भेट्न चाहेको छ। तर म आफै अलिकति बिजी बिजी भएको कारणले मात्रै अलिकति म आफै नै अलिक असहज रूपमा कसरी अगाडि बढ्ने भन्नेमा अलिकति
भनेपछि यस्ता धेरैजना हुनुहुन्छ तपाईँबाट गर्नु।
धेरै धेरै छ। यो बिरामी दुख बिरामी भन्ने, कहिले काम्ने छोप्ने होइन, कहिले के हो, धेरै छ यस्तो।
स्पेसल अझ मैले सामाजिक सञ्जालमा प्रतिक्रिया पनि दिएँ, जस्तै मान्छेहरू अलिक काम्ने होइन, अनि हाम्रो गाउँघरतिर भन्छ नि त्यो काम्ने मात्रै नबोल्ने, यस्तो खालको बिरामीहरूलाई नि साक्पा गुरुले ठिक पार्नुहुन्छ र भन्ने प्रश्न नै देखाएको थिएँ क्या। के छ गुरु यो विषयमा?
सकिन्छ। यो काम्नेहरूलाई हामीले यो नराम्रो काम्ने हो, पिसाब भन्छ, त्यो केही नराम्रो चिजहरू आयो भने त्यो काम्ने हो, त्यसलाई हामीले रोक्न सक्छौँ,
त्यसले रोक्न सकिन्छ।
सकिन्छ।
के छ त्यो उपचारको लागि चाहिँ यहीँ आउनु पर्यो, गुरु भाटामै आउनु पर्यो अथवा अनलाइन?
त्यो एउटा पूजा
अहिले जमाना त अनलाइन भन्ने कुराहरू पनि छ होइन, धेरैजनाले सोध्नुहुन्छ अनलाइन चाहिँ केही गर्न मिल्छ मिल्दैन गुरुसँग भन्ने कुराहरू गरिन्छ, त्यो मिल्छ मिल्दैन, यहीँ आउनु पर्ने के छ गुरु?
अनलाइनबाट मिल्छ, तर मैले नेपालमा भएको सबैजनालाई चाहिँ के भन्छु, अनलाइनबाट मैले गर्दिनँ, नेपालमा भयो भने, नेपालभन्दा बाहिर छ भने चाहिँ अनलाइनमा गर्छु। तर यो काम्ने छोप्ने चाहिँ अलि नजिकै भेट भनौँ, मेरै अगाडि भयो भने चाहिँ राम्रो, किन उहाँको एउटा पूजा विधिबाट चाहिँ हटाउने हो, एउटा पूजा गर्नुपर्छ, पूजा गरेर चाहिँ हटाउने दबाउने भनौँ न, त्यो एउटा काम्ने छोप्ने दबाउने भनौँ न। अब अरू त कुनैले त उतार्ने भन्छ, कुनै त के देउता आएको, त्यो चाहिँ हामी त दबाउँछौँ।
उतार्ने हो कि त्यसलाई दबाउने भन्ने कुरा हो? ए
अब देवी देवताको उनै छ, अब उसको देवी देवतै छ भने पनि हामीले दबाउनु मिल्दैन होइन, उसको खुसीले उसको गुरी थाहा भएर अन्त जानुहुन्छ। तर हामीले खोलाउने काम अड्केको छ, रोका भएको छ, उसको अब बोली नफुट्ने छ, त्यस्तो छ भने चाहिँ हामीले त्यो बाटो मार्गहरू खोलिदिन्छौँ। तर नराम्रो छ भने हामीले दबाउँछौँ, त्यो काम्ने छ भने
पछि त्यो दबाइसकेपछि पछि उसलाई भनौँ न भविष्य कालान्तरमा चाहिँ उसलाई केही प्रब्लम हुन्छ कि हुँदैन?
केही हुँदैन, राम्रो हुन्छ झन्।
त्यो दबाइसकेपछि गयो होइन।
गयो
अब अहिले तपाईँ निकै व्यस्त हुनुहुन्छ, अहिले पनि यहाँ भक्तजनहरू चाहिँ तपाईँको होइन पर्खाइमा यहाँ बसिरहनु भएको छ, त्यही व्यस्तताको बावजुद पनि तपाईँको समय मैले लिइहालेँ। यो तपाईँले चाहिँ अहिले उपचारका लागि चाहिँ भनौँ न यो आउट अफ भ्यालीतिर नि यस्तो धेरै उयोहरू आइरहेछ भन्ने कुराहरू पनि छ होइन, निमन्त्रणा आइरहेछ भन्ने कुराहरू छ, के छ यो समग्रमा यो भनिदिनुहोस् न।
छ नि, अब यहीँ आउनुहुन्छ। अब धेरै धेरै अब पुरानो पुरानो 16 वर्ष 17 वर्ष 20 वर्षसम्म चाहिँ उनीहरूले चाहिँ एकदम ओझेलमा परेको कि जहीँ जाँदा पनि निको नहुने, काम्ने छोप्ने, अनि घरमा तर्सिने तर्साउने होइन। अब त्यस्तो नराम्रो चिजले चाहिँ आक्रमण गरेको घरमा सबैजना फ्यामिलीहरू बिरामी हुने, त्यसको धेरै छ र त्यसको लागि चाहिँ हामी अब बानिसे छौँ यो शनिबारदेखि। अब हामी लगभग 13-12 गतेसम्म चाहिँ बाहिरकै छ पूजा एकदम।
कहाँ जाँदै हुनुहुन्छ, खुलाउनु मिल्छ भन्नुभयो?
अब फर्स्ट हामी यो शनिबार सिन्धुलीमा 3 दिन बस्छौँ। त्यहाँबाट हामी झापाको यात्रा छ। झापामा पनि ठुलो चाहिँ एउटा गाउँ टोल नै काम्ने के, टोल नै 16-17 जना चाहिँ मान्छे बिरामीहरू काम्ने, त्यस्तो त्यसलाई चाहिँ अब रोक्नको लागि हामी जाँदैछौँ। अनि त्यहाँबाट फेरि हामी त पोखराबाट पनि फेरि हामी सिन्धुली आउनुपर्छ, सिन्धुलीबाट बल्ल हामी काठमाडौँमा।
भनेपछि यसरी राउन्ड लाउँदै आउनुभयो त के त्यहाँबाटै तपाईँलाई चाहिँ त्यहाँ गाउँबाटै चाहिँ निमन्त्रणा आयो होइन त?
हजुर हजुर हजुर, गाउँबाटै। अनि हामीलाई यो लामाहरूबाटै आएको हो, यो इन्डियामा बस्नुहुँदो रहेछ लामाहरू।
ए
अनि उनीहरूले चाहिँ अब धेरै गाह्रो भएको रहेछ नि त, अब धेरै लामाहरू लगेर पूजा गराएर रहेछ, त्यो नसकेपछि अब लास्ट अन्तिम चाहिँ अब साक्पा मेमेबाट चाहिँ हेरौँ भनेर उनीहरूले निमन्त्रण गर्नुभयो।
के हुन्छ कि होइन, एउटा विश्वास हो।
हजुर हजुर हो
धेरैजनाले देखियो कि कमेन्टमा तपाईँको भिडियोतिर होइन, अब यसरी धेरै खालको उपचार गर्नुहुन्छ त धेरै पैसा लिनुहुन्छ होला भन्न त तपाईँले धेरै भिडियोमा भनिसक्नु भएको छ होइन।
हजुर
यो चाहिँ हामीले चाहिँ अलि थोरै आफू खुसी भगवान्लाई भेटी जति चढाउनुहुन्छ हामी त्यो छैन भन्ने कुरा हुन्छ। तैपनि धेरैजनाले फेरि सोधिरहनु भएको छ कि के छ गुरु, आज चाहिँ खुलस्त पारिदिनुहोस् न।
हजुर। खै अहिलेसम्म यहाँ पूजा गरेको छ मैले, पैसा तोकिएको छ भन्ने मेरो मुखबाट गएको पनि छैन। अब यहाँ सामान्य पूजा भनेको थरथरीको पूजाहरू हुन्छ, थरथरीको पूजा हामीले पनि तर तोकिएको छैन। कुरो भन्नु समय उही नै हो होइन। तर हामीले रोग प्रायः जस्तो हामीले एम्बुलेन्समा त्यस्तो रोग गाउँबाट रामेछापबाट एम्बुलेन्समा ल्याएको बिरामी चाहिँ हस्पिटल लानु बिरामी पनि हामीले चाहिँ यहीँ उपचार गरेर जानुभयो, खुसी भएर जानुभयो घर।
ए
अनि अब त्यस्तो हामीले भिडियो बनाएन हालेन, हामी त्यस्तो भिडियोहरू केही बनाएर हालेको छैनौँ क्या। किन भन्दैन हामी स्वतन्त्र रूपमा आफ्नो यसो भित्री रूपमै काम गरिरहेको छौँ भनौँ न।
एउटा मिडिया भनौँ न, मिडियाबाजी गरेर मिडियामा प्रचार प्रसार गरेर त्यो होइन धेरैजनालाई ल्याउने फेरि उपचार गर्न नसक्ने अवस्था पनि आउन सक्छ नि त होइन, त्योबाट चाहिँ तपाईँ टाढै हुनुहुन्छ।
हो हो हजुर, एकदम टाढा छु म। प्रायः जस्तो कस्तो भने म एकदम बिरामीको केस हेर्छु, बिरामीको केस हेरिसकेपछि बल्ल म सक्छ भने सक्छ, सक्दैन भने सक्दैन। तर प्रायः जस्तो चाहिँ यो भूत प्रेत पिसादहरू भन्छ नि, एकदम परात्मा यो नराम्रो आत्माहरू चढेको अनि त्यस्तोहरू चाहिँ धेरै रहेछ भन्ने बुझेको छु अहिले मैले समाजमा कि धेरै फैलेको रहेछ। त्यसको लागि चाहिँ समाप्त गर्न मैले सक्दो अगाडि बढेको छौँ।
तर मान्छेहरूले त अहिले त यो त वैज्ञानिक हो, त्यस्तो भूतप्रेत केही हुँदैन भन्ने गरिन्छ नि गुरु।
ल त्यो त झाँक्रीहरूकोमा जानु भनौँ न, त्यो त्यस्तो पत्ता नलाउनु, झाँक्रीमा गयो भने त्यति नै हुन्छ होइन। लामाहरू अहिले बौद्धतिर लामा भित्रभित्र त्यस्तोहरू तान्त्रिकहरू धेरै छ, उपचार गर्नेहरू यस्तो काम्ने छोप्ने पूजा। अनि यस्तो हाम्रोमा आउनुहोस् भनौँ न होइन, त्यो जहाँ पनि छ भने के यो काम्ने छोप्ने बौलाउने छर्पने नभए बाधा अर्चना कामै सफल हुँदैन उनीहरूको। नि यो तान्त्रिक विधमा चाहिँ हामीले के देख्छौँ भने यो मनुष्य लोकमा चाहिँ सबै ब्राह्मणमा सबै चिज छ अरे के, सबै चिज छ। त्यही भएर चाहिँ यो अहिलेको दुःख दिने, कष्ट दिने, पीडा दिने सबै यो आफ्नो कर्म भनौँ, सबैले छ क्या यस्तो, सबैले आउँछ। तर अब मान्छेले भन्छ भूत प्रेत विश्वास गर्दैन भन्छ नि, तर भूत प्रेत सबै हुन्छ, सबै हुन्छ,
तर तपाईँले कुनै पनि बिरामी जब तपाईँको यहाँ आउनुहुन्छ नि, तपाईँको अगाडि आइसकेपछि यसलाई भनौँ न अब भूत प्रेत लाग्यो हो कि अथवा यसलाई हस्पिटलकै उपचार गर्नुपर्ने हो कि भन्ने कुरा तपाईँलाई थाहा हुन्छ त्यो कुरा।
थाहा हुन्छ। मैले भनिदिन्छु, पढाइदिन्छु मैले, सक्छले सक्छ, सक्दैन सक्दैन म भनिदिन्छु।
अनि भूत प्रेत लाग्यो भने तपाईँले सक्ने भयो होइन?
हजुर, भूत प्रेत लागेको अब मान्छेले लगाएको के के यताउता दुनियाँ हुन्छ नि त्यहाँ, अब बाटो छेकेको उसको कामहरू नबन्ने या घरकै कुलहरू बिग्रेर बिरामी हुने अनेक हुन्छ नि त्यहाँ। त्यही चिजले म छुट्याएर भन्छु, त्यति हो मेरो काम चाहिँ। अब मैले त्यो बढाएर चढाएर मान्छेले आकर्षक बनाएर मेरो काम होइन।
त्यही त यहाँ अहिले त यस्तो भयो कि अब यो तान्त्रिक लामा होस् अथवा तान्त्रिक झाँक्री गुरुहरू जो पनि हुनुहुन्छ नि होइन, माता भनौँ, उहाँहरूलाई चाहिँ एउटा ठगी खाने भाँडो बनायो भन्ने खालको आरोप लाग्ने गरेको छ धेरैजनालाई।
हजुर
त्यही भएर नि होइन गुरुमाथि नै न त्यस्तै हो कि भन्ने शङ्का गर्छन् क्या मान्छेहरूले।
होइन, म त भन्छु मलाईसँग गर्नु पर्दैन, ढुक्क मनले आउनु मन छ भए आउनुहोस्, के छ समस्या त्यो समाधान गर्न सक्छु भने सक्छु भन्छु। त्यो हामीलाई अब यो बाहिरतिर जानु छ, टुर छ भने अब त्यो त खर्च त सबै जो बिरामी छ उसले नै बिहोर्नु पर्ने हुन्छ होइन। हाम्रो प्रश्न त हामी त गाडी घोडा केही पनि छैन, सबै व्यवस्था गर्नु पऱ्यो, सुविधा गर्नुपर्छ, खानेदेखि सबै सुविधा गर्नु पऱ्यो। अब हामी यहीँ छ भने आउनुहोस्, हाम्रोमा आउनुहोस्, आएर सेवा लिनुहोस् होइन, हामी सक्ने सक्छौँ,
यहीँ उहाँहरू यहीँ आएर सेवा लियो भने सकिहाल्यो होइन।
सक्यो सक्यो राम्रो
अब उहाँ अब बाहिर जानको लागि त त्यही त हो नि, खर्च त चाहिहाल्यो होइन, त्यो चाहिँ उहाँहरूले नै स्पोन्सर गर्नु पऱ्यो भन्ने कुरा तपाईँको होइन।
चाहिन्छ चाहिन्छ। हजुर हजुर हो।
ओके, तपाईँ अब यो मानव जगतलाई, मानव जगतको हितको लागि काम गरिरहनु भएको छ, तपाईँको यो काम चाहिँ लागिरहोस् भन्ने हामी कामना पनि गर्छौँ होइन। अन्त्यतिर पनि छौँ, जाँदा जाँदै आम जो तपाईँको भक्तजन हुनुहुन्छ, जो तपाईँले हेरिरहनु भएको छ, जो पीडित हुनुहुन्छ, जो साक्पा गुरुसँग कसरी जाने भन्ने खालको उहाँहरू सोच्नु हुनुहुन्छ भने त्यस्ता जुन भक्तजनहरू हुनुहुन्छ, पीडितहरू भनौँ न होइन, उपचारको पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने तपाईँले समस्या छ भने कहीँ गएर एकदम दुःख पीडामा छ, कहीँ लामा झाँक्री हस्पिटल कहीँ गएर निको भएन होइन, आफ्नो जिउमा रोगहरू छ, त्यस्तो डक्टर सम्बन्धी रोग होइन कि मानौँ डक्टरमा गएर रोग देख्दैन नि त कुनै त, त्यो नदेख्ने रोगहरू छ भने म भएको ठाउँमा आउँदा हुन्छ, त्यसको चाहिँ निष्कर्ष र त्यसको समाधान मसँग उपायहरू छ, किन मसँग मन्त्रहरू छ।
कुनै कुनै देख्दैन।
त्यो चाहिँ भूत प्रेत आत्माहरू त्यो नराम्रो चिजले सताउने होइन, हरेक चिजले सताएपछि चाहिँ त्यो रोग नदेखिने हुँदो रहेछ होइन। त्यही भएर केही समस्याहरू छ, त्यस्तो समस्या ठुल्ठुलो समस्याहरू छ भने आउँदा हुन्छ, त्यसको समाधान म गर्छु। किन मैले सक्दो म मैले यो अझै म धेरै अगाडि बढ्नु छ, किन भन्दाखेरि म अहिले मात्रै होइन, मेरो चिज मेरो ज्ञानहरू मैले धेरै पाइसकेको छु, अझै पाउन बाँकी छ, अझै मेरो ध्यानहरू छ,
तपाईँको पूजा पनि बाँकी छ भनेर तपाईँले भन्नुभएको थियो।
पूजा बाँकी छ, ध्यान बाँकी छ। अब त्यो मलाई जिल्ला त भनिसक्यो, म अहिले जिल्ला खोलिँदैन, मेरो त्यो जिल्ला पनि भनिसक्यो, मलाई दुईवटा जिल्लाको नाम दिइसकेको छु, दुईवटा जिल्लामा कति दिन बस्ने ध्यान भन्ने मात्रै अब त्यो टुङ्गो भएको छैन।
ए फेरि तपाईँ पहिलाको जस्तै ध्यानमा जानुहुन्छ?
जान्छु त्यो। अब मेरो माघमा पूजा छ, त्यो पूजा सकेपछि अब कति दिन भन्ने जिल्ला तोकिसकेको छ।
ए
अनि त्यहाँबाट यो एक वर्षदेखि अब 3 वर्षभित्रमा चाहिँ म तिब्बतसम्म पनि पुग्नुपर्छ कि मेरो ध्यान चाहिँ
त्यो तपाईँको भगवान्ले तपाईँले भनिसक्नु भएको छ
भनिसकेको छ। अब तिब्बतमा गएर मैले 6 दिनको ध्यान लिनुपर्ने हुन्छ, त्यो चाहिँ खोलामा भनेको छ, त्यो 6 दिनसम्म मैले ध्यान गर्नुपर्ने हुन्छ, केही नखाइकन त्यो पनि
तिब्बतमा। त्यो पनि निराहार नै हुन्छ।
निरा हो। यो सबै ध्यानहरू निरा निरा नै हो मेरो।
त्यही त अस्ति जुन तपाईँ 49 दिनसम्म बस्नुभयो नि, धेरैजनाले चाहिँ एकदम अचम्ममा लिनुभयो होइन।
हजुर
हामी त अब नर्मली 1-2 दिन खाएन भने हामी बाँच्न सक्दैनौँ होइन, हामी छटपटिन्छौँ भने तपाईँ 49 दिनसम्म एउटा यो चाहिँ भनौँ न एउटा शक्तिकै रूपमा त देख्न सकिन्छ नि त होइन।
हजुर हजुर।
भनेपछि योभन्दा धेरै तपाईँ अझै पनि ध्यानमा जाँदै हुनुहुन्छ?
धेरै तर सर्टकट छोटो दिन भनौँ।
ए
पहिला चाहिँ अब यो 49 दिन चाहिँ हाम्रो सक्यो। अब त्योभन्दा अगाडि मैले 3 दिनको नि सकाएँ, अनि 6 दिनको नि सक्यो, 15 दिनको नि सक्यो।
ए
पहिला के पहिला रुममै बसेर पहिला म 21 दिनसम्म रुममा नि बसेँ, त्यो सक्दा सक्दा अहिले 49 दिनको सक्यो होइन।
पहिल्यै। ए
अब हाम्रो अब जिल्ला त तोकिसकेको छ, यो जिल्ला भनेर म अहिले भन्दिनँ किनभने हाम्रो फेरि त्यो पछि केही हुनसक्छ होइन। त्यही भएर त्यो सकिसकेपछि म अर्को जिल्ला जान्छु फेरि।
ए भनेपछि तपाईँले भगवान्ले जहाँ जहाँ जानु भन्नुहुन्छ त्यता त्यता जानुहुन्छ तपाईँ।
हजुर, भगवान्ले डराउने भयो हामीलाई, मान्छेले चिनेकै छैन। यो मलाई देउता आएको हो नि त, देउता चोटेर आफै बगेर आएको हो नि त होइन। म कसैबाट फलानाले यो खाना खानु, फलानाले ल आउनुहोस् यहाँ बस्नुहोस् भन्ने होइन नि, मलाई त भगवान्ले भन्ने हो कि आफै भित्र आत्माभित्रबाट।
आफै भित्रैबाट।
अनि हामीले त भगवान्सँग कुरा गर्छौँ कि देवी देवतासँग बोल्ने भाषाहरू मसँग धेरै छ कि, म देवी देवताहरूसँग बोल्छु
तपाईँसँग भाषा मिल्ने पनि यहाँ उपचार गर्ने क्रममा भेटियो भन्ने कुरोहरू पनि दिएको थियो। हामीले अफ the camera तपाईँको त्यो भिडियोहरू पनि हेऱ्यौँ, उहाँको प्राइभेसीको कारणले हामीले त्यो चाहिँ सोसियल मिडियामा राखेनौँ। कसरी यो चाहिँ मिल्न पुग्यो गुरु? यो संजोग हो अथवा के हो यो?
होइन।
उहाँ पनि भगवानै हो कि के हो?
उहाँ तारा ढोलमा हो, तारा ढोलमाको, अनि त्यहाँबाट यता च्याङ्रेसीको पनि थियो। यहाँ आउने लड्को धेरै छ, हामीले भिडियो हालेको छैन। च्याङ्रेसीको पनि थियो।
त्यो त त्यो भाषा चाहिँ ठ्याक्कै तपाईँले बोले भाषा हो?
यो मसँग पनि होइन, उनीहरूको आफ्नो भगवान्सँग बोल्ने भाषा हो, तर
तर तपाईँलाई आउँछ त्यो भाषा?
उनीहरूले बोलेको भाषा मैले सबै बुझ्छु र मैले बोलेको भाषा नि उनीहरूले बुझ्छ।
ए, त्यो त कुराकानी गरेको देखाएको थिएँ मैले।
बुझ्छ। त्यो चाहिँ भगवान्सँग बात गरेको हो, कुरा गरेको हो, भगवान्सँग बोल्ने भाषा। हाम्रो यो तन्त्र तान्त्रिक भाषा कि तान्त्रिकभित्र पर्छ कि सबै तान्त्रिक तन्त्र मन्त्रभित्र पर्छ यो सबै भाषा।
ए ए
यो भाषा चाहिँ लिपिबद्ध चाहिँ गर्नु हुँदैन भन्छ कि।
ए
यो भाषा चाहिँ लिपिसँग बद्ध गरेर लिपिसँग लेखेर अरूलाई सिकाएर गर्नु हुँदैन। फेरि यो हामी उहाँ र अहिले म मिल्यो नि त हाम्रो भाषा। अब मैले ज्ञान दिन मिल्यो उहाँलाई, उहाँलाई मैले ज्ञान दिएर उहाँलाई राम्रो बनाएर तान्त्रिकमा अलिक शक्तिशाली बनाउन सकिन्छ हामीले।
उहाँलाई मिल्यो। ए
तर बिना शक्ति होइन, बिना उहाँ चाहिँ भगवानै नउत्रिकन त्यतिकै किताब पढेर आयो भने चाहिँ हामीले मिल्दैन।
अँ
किताब पढ्नेहरूलाई चाहिँ हामीले केही अब त्यो मार्ग हुन्छ होइन, अनि त्यो उपाय त्यसको अब समाधान कसरी गर्ने भन्ने चाहिँ हुन्छ होइन।
अँ
तर हामीले अब आफै बगेर आउने शक्तिशाली अब झाँक्रीहरू पनि थरथरी झाँक्रीहरू छ नि त, झाँक्रीहरू पनि एउटा भगवानै हो नि त, झाँक्रीहरू पनि आफै आउने हो नि त, बगेर आफै आउने झाँक्रीलाई पनि राम्रो मान्नुपर्छ।
अँ अँ
पहिला पहिला सबैभन्दा अगाडि त फर्स्टमा निस्केकै हामी महाकालको चाहिँ उऱ्यो कि फर्स्टमा निस्क्यो।
ए
त्यहाँबाट निस्केपछि त्यो पछि के पूजा गरेर हाम्रोबाट तरिका पूजा गर्दा गर्दा पछि के बोनबोहरूले पनि पूजा गर्दा है पहिला।
पुरानो धर्म हो नि त बोन भनेकै होइन, बोन भयो।
बोनबोहरूले पुरै पूजा गर्ने घेवा गर्ने उनीहरूले एकदम गर्दा मैले एकदम हेरेँ के त्यो बोनबोहरूको संस्कार के रहेछ मैले पुरै हेरेँ।
उहाँहरूले नै घेवा गर्ने भन्ने।
तर बोनबोहरूले म मान्छु, बोनबोहरूले एकदम राम्रोसँग पहिला उहिले मेमेदेखि नै उत्पत्ति फर्स्टमा उत्पत्ति भएको उनीहरू नै हो कि उनीहरूले राम्रो गर्नुहुन्छ कि।
एकजना बित्यो कि फेरि उहाँको सन्तानलाई फेरि आइहाल्ने होइन त्यो बोनबोहरू त।
त्यस्तो आउने बोनबोहरू चाहिँ त बोनबोमा राम्रो एकदम राम्रो छ उनीहरूसँग ज्ञान। त्यहाँबाट पछि चाहिँ धेरै भगवान्हरू जन्म लिए कि, धेरै भगवान् जन्म लिएपछि बल्ल लिपिबद्ध छोईहरू आयो कि तिब्बतबाट आए।
ए टिबेटबाट।
तिब्बतबाट चाहिँ यो छोईहरू सबै आएर चाहिँ सबैसँग प्रचार भए धर्मको होइन, सबै प्रचार सबै ठाउँमा पुग्यो। अब आफूले कर्म गरेको राम्रो अब छ भने त फैलिने त हो नि।
अँ
अहिले मैले अब मेरो त अब यो लिपि बनाउने अरूलाई सिकाएर हिँड्ने पढाउने त होइन नि, म त अरूको सेवा गर्ने, मानव जगतलाई उद्धार गर्ने, बिरामीलाई होइन।
अँ
म त सबै यो जोखानाहरू हेर्ने फुक्ने, हामी त यो सबै अब हाम्रो संस्थाको नाम पनि आउँदैछ होइन। हामी त्यो संस्था आबद्ध भएर हामीले काम गर्ने हो नि त, नियममा कानुनमा नेपाल सरकारसँग आबद्ध भएर चाहिँ काम गर्ने हो नि त। हामी जे पाए त्यही गर्ने, जे पाए त्यही बोल्ने, अरूसँग त्यो जुझ्ने लफडा गर्ने होइन नि त। हामी त यो मानव जगतलाई उद्धार गर्ने। तर म भन्छु, म नराम्रो कसैले भन्दिनँ, तर मेरो मनले के सोच्यो के भन्यो त्यही पुग्छ अरे के, त्यो सत्य हो अरे।
अँ
किनभने हामीले सिद्धि प्राप्त गर्नको लागि हामी ध्यानमा तपस्यामा चाहिँ सबै त्यागेर गएको नि त। हामी त सबै सबै त्यागेर चाहिँ हाम्रो शरीर मात्रै हो, हामी केही लिएर जाने होइन भनेर चाहिँ हामी त पछिको बाटो पनि हेरेका छौँ, हामी त अहिलेको बाटो मात्रै होइन नि। अनि त्यही भएर हामी त्यागेर जङ्गलमा बसे, खोलामा त्यत्रो ध्यान बसे।
अर्को जन्मको कुरोहरू।
अर्को जन्मको लागि पनि हामीले त त्याग गर्नु पऱ्यो नि त अहिले नै। अनि त्यतिकै मुखले मात्रै, मुखले नराम्रो बोले पनि तर त्यो मान्छेले बोल्यो भने अब हामीले ठ्याक्क सुन्यो, हामीले देख्यो भने असर त हुन्छ अरे के त्यसलाई।
अँ
किनभने हामी त जीवित हो नि त, जीवित।
ए अँ
त्यही भएर अब किताब त हामीले नि पढेर आएको नि त, स्कुल त मैले पनि पढेँ नि, तपाईँले पनि पढ्नुभयो होइन, सबैले पढेको नि त त्यो किताब त।
अँ
यो नेपाली भाषा त सबैले पढेर आयो नि त हो।
सबैले पढायो।
अनि लामाहरूले पनि तिब्बतको भाषा पढेर आएको त नि, छोई आफ्नो छोई पढेर आयो, गुम्बामा बसेर ध्यान तपस्या गरेर आउनुभयो।
अँ अँ गुम्बामा बसेर त्यो अँ
अनि बोनबोहरू भनेको आफै उत्पत्ति हो,
उहाँहरूको चाहिँ फेरि आफ्नै भयो।
आफ्नै भयो, आफ्नै उत्पत्ति भयो कि उनीहरू आफै उत्पत्ति भयो, उनीहरू भगवानै हो कि, तर भगवानै हो, तर उनीहरू कसरी जन्म लियो, कसरी ज्ञान पायो, कुन भने आफ्नो छ नि, बोनबोभित्र छ नि त।
अँ एक किसिमको भगवानै भयो।
बनजाग्री छ, सुनजारी छ, के के झारीहरू छ नि त, उनीहरू शक्तिशाली भन्छ नि, सुनझारी शक्तिशाली भन्छ, सुनझारी पनि दाजुभाइहरू छ होइन, आफ्नो छ नि त त्यहाँ पहाडहरू।
हो।
अनि झाँक्रीहरूभित्र पनि शक्तिशालीहरू छ। त्यही भएर बोन्बो धर्मलाई अझ चाहिँ अगाडि बढाउन चाहिँ उनीहरूले खोजेको छ अलिकति, किनभने अलिकति दबाइरहेको छ नि उनीहरू, किनभने धार्मिकमा त उनीहरूलाई ज्ञान त अथाह छ कि, बोन्बोसँग पनि छ कि ज्ञान
तपाईँ फेरि ध्यानमा जाँदैछु भनेर पनि खुलासा गर्नुभयो। अहिले चाहिँ यहाँ काठमाडौँमा चाहिँ कतिको भक्तजनहरू आइरहनु भएको छ, के छ?
छ। हाम्रो बिजी हुन्छ यहाँ। अब अहिले हामीले अझ सेवा दिन सकेका छैन कि, बाहिर विदेशबाट धेरै फोन आएको छ, धेरै क्युमा छ होइन, कसरी सेवा दिने भन्ने नै। अब बाहिर सेवा दिने कि यहीँ आफ्नै आश्रममा बसेर सेवा दिने, आफ्नै यहाँ बस्ने ठाउँमा पनि सेवा दिन सकेका छैन, किनभने पूजा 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 गर्नु पऱ्यो, पूजा त टाइम लाग्छ। अब अरू अरू साथीहरूले गर्ने भए पूजा होइन, म एक्लैले गर्ने हो,
झाँक्रीहरूको अरूलाई पनि गरायो भनेर लाउनु भएन?
गरायो भने गर्न लाग्यो, उनीहरू त छोडेर पनि हिँड्न सक्यो होइन। अब मेरो त्यस्तो होइन, फेरि आफैले गर्नु पऱ्यो, यो फेरि ज्ञान सिकाउनु नमिल्ने।
आफैले गर्नु पऱ्यो, फेरि विधि पुर्याएरै गर्नु पऱ्यो होइन?
विधि पुरालाई भयो भने जे अलिक त्यो केही मिस्टेक भयो कि मलाई असहज हुन्छ, मलाई सबै थाहा हुन्छ त्यो कुन फुक्ने कुन मन्त्र उसलाई कुन, अब क्लियर भयो कि भएन, बल्ल क्लियर भइसकेपछि बल्ल म छोड्छु ल भन्यो, बल्ल पठाइदिन्छु म।
ए
क्लियर नहुँदासम्म म पढेकै हुन्छ त्यो, त्यस्तो हो नि त।
ए भनेपछि तपाईँलाई थाहा हुने भयो त्यो कुन के हुने भन्ने कुरा चाहिँ।
हजुर
ओके, अन्त्यमा छौँ गुरु, तपाईँ अब धेरै व्यस्त पनि हुनुहुन्छ। जाँदा जाँदै जो पनि हुनुहुन्छ होइन, तपाईँ भक्तजनलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब सबैजनालाई म त के भन्छु भने, अब तपाईँलाई समस्या छ समाधान गर्न सकिन्छ, तपाईँलाई गाह्रो छ हस्पिटलमा गएर निको भएको छैन होइन, कहीँ गएर नि हुँदैन भने आइदिनुहोस्, मैले गर्न सक्ने म गर्छु।
गर्न नसक्ने त तपाईँलाई धेरैचोटि भनिसक्नु भएको छ, पहिल्यै बिरामी हेरेरै भनिदिइहाल्नुहुन्छ होइन?
त्यही हो हजुर, म त्यही भन्छु।
ओके गुरु, फेरि पनि जोडिने छौँ आवश्यक परेमा तपाईँसँग।
हुन्छ हुन्छ, हस् हस्
अहिले भने छुट्छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् ल सो।